19 वर्ष अघि हराएकी एकजना चेली आज काठमाडौँको यो कागेश्वर मनोहरा 2 आलापोटमा भेटिएकी छिन्। उनलाई भेट्न आज हामी यो एउटा सतमार्ग नेपाली कागज उद्योगमा आइपुगेका छौँ। यहाँ काम गर्नुहुँदो रहेछ। यहाँ धेरैजना यहाँनिर चाहिँ काम गरेको हामीले देख्यौँ भने यहाँ कागजहरू पनि उत्पादन गरिराख्नु भएको छ। र आखिर उनी कसकी छोरी हुन् र यहाँ आएर बसेको कति भयो अनि के कारणले उहाँ यतिका वर्षसम्म हराउनु भयो? उहाँ सँगसँगै उहाँको आमा र भाइ पनि हराउनु भएको थियो। उहाँको भाइ र उहाँको आमालाई भेटेका छैनौँ, तर छोरीलाई चाहिँ यहाँ भेटेका छौँ र त्यो सूचना पाइसकेपछि हामी आज यो सतमार्ग नेपाली कागज उद्योगमा आइपुगेका छौँ, जहाँ चाहिँ काठमाडौँको कागेश्वरी मनोहरा 2 काठमाडौँ भनेर चाहिँ यहाँ बोर्ड लेखिएको रहेछ। त्यो अनुसारले हामी यो ठेगाना भनिरहेका छौँ। आमा, यहाँ हराएको एकजना चेली छ भन्ने सुन्यौँ होइन, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
त्यहाँ कागज कारखानामै हो, त्यहाँ काम गरिरहनु भएको छ यहाँ अलिक तलतिर।
ए, काम गरिरहनु भएको छ। यहाँ आएको चाहिँ कति भएछ उहाँहरू?
यहाँ आएको चाहिँ अब यो माघमा एक वर्ष हुनैछ।
एक वर्ष हुन्छ है। ठिक छ, हामी उहाँसँग कुराकानी गर्छौँ र उहाँको बुवा को हो अनि उहाँ कसकी छोरी हुन् त र उहाँको घर गाउँ कुन ठाउँ हो त, हामी उहाँहरूसँग बसेर कुराकानी गर्छौँ। बहिनी ऊ यहाँ काम गर्दैछिन् जस्तो लाग्यो, म उहाँसँग पहिला कुराकानी गर्छु। र यहाँ चाहिँ कागजहरू बनाउनु हुँदो रहेछ उहाँहरूले। हामी यहाँ आइपुगेका छौँ। हाम्रो एकजना हराएको चेली आजभन्दा 20-21 वर्ष। बहिनी नमस्ते, के नाम हो तपाईँको?
नमस्ते। सुमित्रा मगर।
सुमित्रा मगर।
हजुर।
तपाईँ नै हो हराएको मान्छे चाहिँ?
हजुर।
कति वर्ष भयो हराएको चाहिँ?
19 वर्ष भयो।
19 वर्ष भयो।
हजुर।
तपाईँको बुवासँग सम्पर्क छ?
छैन।
तपाईँ मात्रै हराउनु भएको कि तपाईँको आमा भाइ सबै हराएको?
मेरो भाइ, मम्मी, म, हाम्रो फ्यामिली, बाबा।
तिनजना हराएको।
हजुर।
बाबाले खोज्नु भएन छ?
खै थाहा छैन।
थाहा छैन। अनि बाबासँग अहिले सम्पर्क छैन?
छैन।
बाबाको आफन्त फ्यामिलीहरूसँग सम्पर्क थियो कि थिएन पहिला?
थिएन।
बाबाको गाउँ त याद छ तपाईँलाई?
त्यही नागरिकतामा लेखे अनुसारले चाहिँ छ।
सानोमा?
अनि सानोमा हल्का हल्का कुनै कुनै सिनहरूको याद छ, त्यति हो।
बाबाको नागरिकता तपाईँसँगै छ?
मसँगै छ।
अहो, अनि यतिका वर्षसम्म तपाईँ सम्पर्कविहीन भएर बस्नुभयो है।
हजुर। हजुर।
बाबाले तपाईँलाई के भनेर बोलाउनुहुन्थ्यो?
काली भनेर बोलाउनुहुन्थ्यो।
काली।
हजुर।
अनि भाइलाई चाहिँ?
भाइलाई बाबु। भाइ त सानै थियो।
अहिले सानै थियो।
हजुर।
अहिले चाहिँ के अरे अहिलेको नाम चाहिँ?
सुमित्रा मगर।
सुमित्रा मगर।
हजुर।
बाबाको नाम थाहा छ?
थाहा छ।
के नाम हो?
कर्णबहादुर मगर।
कर्णबहादुर मगर।
हजुर।
ठिक छ, हामी बसेर उहाँसँग थोरै मजाले नै कुराकानी गर्नेछौँ। के कारणले हराउनु भयो यतिका वर्षसम्म, 19 वर्षसम्म? 19 वर्षपछि यी बहिनी आज भेटिएको छ। अब यी बहिनीलाई भेटाउनु छ उनको बुवासँग र उहाँको बुवाले पक्कै पनि भेटिसकेपछि त्यो भिडियो पनि तपाईँहरूमाझ पस्किने छौँ। त्योभन्दा पहिला हामी यहाँ बहिनीसँग एकछिन कुराकानी गर्छौँ बसेर है।
हस्, मिल्छ।
एकछिन मिल्छ नि होइन? ल, आजभन्दा विगत 19 वर्ष अघि हराएकी छोरी आज हामीले भेटेका छौँ र उहाँहरू कसरी हराउनु भयो, पछि बुवाले पनि धेरै खोज्नु भएछ, बुवाले पनि भेट्नु भएन, यता छोरीले पनि बुवालाई धेरै खोजिन्, तर अहिलेसम्म बुवा नभेटियो न बुवाले छोरीलाई भेट्यो। अब सुरुमा हामी उहाँसँगै कुराकानी गर्छौँ। नमस्कार बहिनी हजुर, के नाम हो हजुरको?
नमस्कार। सुमित्रा मगर।
सुमित्रा मगर।
हजुर।
बुवाले त धेरै खोज्नु भएछ होइन? तपाईँ कहाँ जानुभएको थियो? तपाईँ, तपाईँको भाइ, तपाईँको मम्मी?
हामी पहिला बुवा विदेश गएपछि अन्त्य कोठा सरेर बसेका थियौँ।
हजुर
बुवा विदेश जानुभएको लगभग 19-20 वर्ष भयो होला।
हजुर।
अनि त्यसपछि हामी काठमाडौँमा बसेको थियौँ। अनि बुवाले पैसा पठाउनु भएको थियो।
बुवाले हजुर विदेश चाहिँ कुन देश जानुभएको?
दुबई जानुभएको।
दुबई जानुभएको।
हजुर।
अनि बुवा पछि नेपाल आएको थाहा भयो?
नै थाहा भएन।
बुवाले जुन कोठामा छोडेर जानुभएको थियो नि, कुन ठाउँमा त्यो चाहिँ?
हजुर। यो कपनमा।
कपनमा।
हजुर।
अनि त्यहाँबाट तपाईँहरू कोठा सर्नुभयो।
हजुर।
के कारणले कोठा सर्नुभयो?
बुवाले पैसा पठाइरहनु भएको थियो, एक्कासी पैसा पठाउन बन्द भयो, सम्पर्कविहीन भयो बुबासँग। अनि त्यसपछि अब भाइ पनि सानै थियो, मम्मीले काम गर्न जान पाउनु भएन, कोठा भाडा तिर्न नसकेपछि अनि हामीलाई घरपेटीहरूले नै निकालिदिनु भएको।
हजुर, निकालिदिनु भयो। त्यसपछि कहाँ जानुभयो?
त्यसपछि हामी यता बालुवाखानी सरेको, आकाशेधारा बालुवाखानी।
बुवालाई थाहा भएन।
छैन।
अनि बालुवाखानी सरेर चाहिँ कसरी बस्नुभयो नि?
हामी अब मम्मी ज्यामी काम गर्न जानुहुन्थ्यो, अनि हामी त्यहीँ स्कुल सिस्कुल पढ्थ्यौँ।
हजुर।
अनि कति 1-1.5 वर्ष जति बस्यौँ।
हजुर।
अनि त्यसपछि अनि मलाई चाहिँ अनि यता सिन्धुपाल्चोकमा एउटा के अरे पूर्णबहादुर खत्रीज्यूले उहाँ लगेर अनि मलाई पाल्नुभएको।
ए अँ, त्यहाँ गएर तपाईँ पूर्णबहादुर खत्रीको घरमा गएर बस्नुभयो।
हजुर, वहीँ पढाइदिने, वहीँ जे के अरे अलिअलि काम सघाइदिने अनि वहीँ पढ्ने।
अँ हजुर भनेर लग्यो।
हजुर।
तपाईँ कति वर्ष बस्नुभयो पूर्णबहादुर कार्कीकोमा चाहिँ? ए खत्री कि के भन्नुभयो?
पूर्ण खत्री, पूर्णबहादुर खत्रीकोमा म 3-4, 3.5 वर्ष जति बसेँ होला।
हजुर, बस्नुभयो।
हजुर।
पछि तपाईँको बुवा आएर पनि धेरै खोज्नुभयो अरे होइन? किन सम्पर्क कसरी टुटेछ बुवासँग चाहिँ?
बुवासँग सम्पर्क अब मोबाइल हरायो, बुवा कन्ट्याक्टविहीन भइसकेपछि कति पछिसम्म त अब सुर्खेतमा चाहिँ सबैजनासँग बोलचाल भइरहेको थियो।
अँ
त्यसपछि हामी जब उता आकाशीधारा कोठा सरेर गएपछि अनि मोबाइल नै हरायो।
अँ
मोबाइल हराएपछि नम्बरहरू केही पनि भएन, हामी गाउँ पनि गएनौँ, यतै यतै नै बस्यौँ।
उता सुर्खेतमा कोहीसँग नि कन्ट्याक्ट भएन?
भएन।
सुर्खेतकाहरूले धेरै खोजेछन्
अँ, खोज्नु भयो।
तपाईँको अङ्कल, सानो बुवा सबैले।
हजुर।
अनि पछि बुवा आएर सानो बुवालाई त भेट्नु भएछ नि होइन?
हजुर।
अनि कहाँ कहाँ खोज्नुभयो अरे, पछि कुरा भएछ?
पछि सानो बाबाले भन्नुभएको यहीँ सुर्खेत गाउँभरि खोज्नुभयो अरे, बजारतिर सबै खोज्नुभयो अरे। अनि हामी यहाँ बसेको कपनतिर सबैतिर चिनेको ठाउँमा सबैतिर खोज्नुभएको अरे, अनि हामी भेटिएन।
हजुर, बुवाले।
हजुर।
अनि मम्मीसँग कति वर्ष त्यहाँ के अरे बालुवाटार कि कहाँ भन्नुभयो, बलुवाखानीमा बस्नुभयो त?
बालुवाखानी। मम्मीसँग त कति 2-3 वर्ष बसेँ होला, बाबा गएपछि 2-3 वर्ष बसेँ।
ए अँ, त्यसपछि तपाईँ 2-3 वर्ष चाहिँ फेरि उता, अनि भाइ चाहिँ मम्मीसँगै बस्नुभयो होला।
हजुर, उता भाइ मम्मीसँगै बसेँ।
ओ, अनि बुवाले पछि यो खोजेको कुराहरू, कपनसम्म आएर खोजेको कुराहरू, उता सुर्खेतकाहरूले खोजेकामा कुराहरू चाहिँ पछि थाहा भयो।
हजुर, भर्खर भर्खरै थाहा पाएको मैले। हामी कोही पनि कन्ट्याक्ट, सबैजना कन्ट्याक्टविहीन थियौँ।
हजुर।
अनि अहिले चाहिँ खै कहाँबाट सानी सुशीला सानी र साना बाबा मेसेन्जरमा भेटिएर अनि त्यसपछि कुरा गर्न थालेको। अनि त्यसपछि चाहिँ सानो बाबाले यसरी खोजेका थियो, आउनुभएको थियो भनेर भन्दै हुनुहुन्थ्यो।
ए बिचरा तपाईँको बुवाले पनि डह्रै खोजेको रहेछ।
अँ, खोज्नुभयो अरे।
मम्मीले पनि पर्खेर बस्यो होला नि।
हजुर, मम्मीले नि पर्खिनु भएको, अब 10 वर्षसम्म त पर्खिनु भयो।
अँ,
10 वर्षसम्म पनि नआएपछि त अत्तोपत्तो नभएपछि 72 सालमा बिहे गर्नुभयो मम्मीले।
10 वर्ष श्रीमानलाई पर्खेर बस्नुभयो, आउनु भएन।
हजुर।
अनि त्यहाँदेखि मम्मीले बिहे गर्नुभयो।
हजुर।
बुवा कहिले आउँछ, फर्केर आउँछ भन्ने आश त थियो होला नि तपाईँको?
आश त भइहाल्छ नि जिउँदो मान्छेको।
अँ, बुवा विदेशदेखि फर्केर आउँछ होला भन्ने होइन, तर अहिलेसम्म आएन,
आउनु भएको छैन। अब नेपाल त आउनुभयो अरे भन्ने सुने।
त्यो चाहिँ सुन्नुभयो।
हजुर, हामीसँग चाहिँ भेट भएको छैन।
पछि सानो बुवासँग चाहिँ कसरी कन्ट्याक्ट भयो तपाईँको? त अब सुर्खेतमा त कोहीसँग कन्ट्याक्ट थिएन।
थिएन, खोइ भाइलाई थाहा छ यो सानो बाबासँग चाहिँ कसरी कन्ट्याक्ट भयो। भाइले भेटेछ सबैजना, उहाँको सबैजना भेटेपछि अहिले कति 8-9 महिना भयो होला उहाँहरूसँग कन्ट्याक्ट भएको।
हजुर।
अनि त्यसपछि भाइ अस्ति हजुरबा बित्नुभयो, हजुरबा बितिकन अनि भाइहरू उहाँ पुगेर नै आए।
ए सुर्खेत पनि पुग्नुभयो।
सुर्खेतमा पुगेर आएको। म चाहिँ पुगिनँ, भाइ चाहिँ पुगेर आएर पुगेर नागरिकता बनाएर आएको।
अँ, जस आफ्नो जन्म गाउँ, बुवाको जन्मस्थान सबै भाइ चाहिँ पुग्नुभयो।
पुग्यो।
तपाईँ पुग्नु भएको छ कि छैन?
म पहिला सानोमा पुगेको अलिअलि याद छ।
अलिअलि याद छ, त्यो घरहरू अलिअलि याद छ।
हजुर, त्यति घरहरू त त्यति याद छैन, अब बाहिर फेर यस्तो कुनै कुनै चिजहरू मात्रै हो याद भएको।
हजुरबुवाको नाम चाहिँ थाहा छ?
हजुरबुवाको नाम त खै थाहा छैन।
बुवाको नाम
बुवाको नाम कर्णबहादुर मगर।
कर्णबहादुर मगर।
हजुर।
अनि उहाँले विदेश जाने बेला केही भनेर त जानुभएको थियो होला, केही कागजपत्रहरू छोड्नु भएको थियो होला।
नागरिकता मात्रै छ यहाँ, कागजपत्र भनेको उहाँको, अरू केही पनि छैन।
ए बुवाको नागरिकता तपाईँसँगै छ?
छ, मसँगै छ।
ओहो,
त्यही बुवाको नागरिकता भएर त अहिलेसम्म पढ्न पाइयो, नत्र त बन्द हुन्थ्यो होला पढ्न पनि।
ओहो, ओहो। अनि बुवाले पछि यो खोजेको खबरहरू सुन्दा त दुःख लाग्यो होला।
लाग्यो होला।
तपाईँहरूले कति खोज्नु भएछ होइन? अब जुन बेला त्यो बेला तपाईँहरूलाई बुवाले खोजिरहेका थिए, अब आज तपाईँ बुवालाई खोजिराख्नु भएको छ होइन?
हजुर।
बुवा एक्कासी कन्ट्याक्टविहीन हुनुभएछ विदेशमा, के भएछ, के खबर सुन्नुभयो?
नै केही पनि खबर सुनेनौँ हामीले। पछि आइकनको चाहिँ खबर चाहिँ कम्पनीबाट भागेर पैसाको लोभले गर्दा अन्त गएको भनेर सुने।
इलिगल।
हजुर, बाहिर बाहिरै काममा गएर कम्पनीका मान्छेले केस गरिदिएपछि 6 महिना जेल हालिदिनु भएको अरे भनेर सुनेको, पछि सानो बाबाकै मुखबाट सुनेको मैले।
ए, त्यो चाहिँ सानो बाबालाई चाहिँ तपाईँकै बुवाले भनेछ?
हजुर, सानो बाबा बुवा आउनुभएको रहेछ गाउँमा, कति 1-2 वर्ष बस्नुभयो होला सायद।
हजुर।
अनि त्यसपछि अनि फर्किनु भएको। हामीसँग भेट नभएको 19 वर्ष भयो, गाउँमा गइकन अनि सानो बाबाहरूसँग चाहिँ भेट नभएको 16 वर्ष भयो अरे।
भनेपछि सानो बुवासँग भेट भएको नि भर्खरै हो?
हामी? हजुर।
योभन्दा पहिला कोहीसँग कन्ट्याक्ट थिएन?
अह, जति बाबा हुँदाखेरि र बाबा विदेश गएपछि कन्ट्याक्ट हुन्जेलसम्म सबैजनासँग कन्ट्याक्ट थियौँ।
थियो। हजुर।
त्यसपछि जब मोबाइल हरायो त्यसपछि सबै कन्ट्याक्ट बिहिन भयो।
ओहो, मोबाइल चाहिँ कसरी हराएछ त?
मोबाइल खोइ कसरी हरायो भन्ने पनि थाहा नै भएन। उतापट्टि एउटा भाइ बस्थ्यो, त्यो भाइले चोरेर मान्छे नै फरार भयो, कोठाको कोठामै हराएर। अनि हजुर।
कोठाको कोठामै हरायो। अनि त्यसपछि उता सुर्खेतमा भएको दाजुभाइ, आफन्त, नातागोता सबैजनासँग कन्ट्याक्ट विहीन भयो। यता तपाईँहरू कहाँ बसेको छ उहाँहरूलाई त्यो पनि थाहा भएन।
छैन, हामी कहाँ छौँ के छौँ केही थाहा छैन।
अहिले चाहिँ थाहा छ?
अहिले चाहिँ सबैलाई थाहा छ।
तपाईँ भएको चाहिँ थाहा छ, तपाईँको के अरे भाइ, तपाईँ, तपाईँको आमा चाहिँ थाहा छ।
थाहा छ अहिले सबैजनासँग।
अब अहिले बाउ चाहिँ छैन, फेरि बाउ चाहिँ थाहा छैन।
बाउ
कहाँ जान्छु भन्थ्यो अरे, केही भन्नुभयो होला नि त सानो बुवालाई?
अह, केही नि भन्नु भएन। खै नागरिकता बनाइदिन्छु बस, खै के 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 भन्दै हुनुहुन्थ्यो अरे फुपूहरूले। अनि नमानिकन टेन्सनले गर्दा धेरै रक्सी खाएर बस्नुभएको थियो अरे। अनि त्यत्तिकै फुत्त हिँड्नुभएको अरे घरबाट, अनि हिँडेको हिँडे, त्यहाँदेखि कन्ट्याक्ट बिन।
अब छोराछोरी पनि भेटेन, श्रीमती पनि भेटेन, भर्खर विदेशमा जेलमा परेर आएको मान्छे होइन, निकै तडपियो होला जस्तो लाग्छ है।
हजुर।
अनि तपाईँहरूलाई केही थाहै भएन। त्यो नम्बरमा बुवाले कति फोन गर्नुभयो होला उता विदेशबाट आएर?
गर्नुभयो होला, मोबाइलै स्विच अफ भयो त्यतिखेर। अब जस्तो यस्तो ठुलो मोबाइलहरू थिएन, सानो मोबाइल मात्रै थियो।
घर गाउँको कसैको नम्बरहरू यसो डायरीमा लेखेर राख्नु भएको थिएन?
खोइ त्यो त थाहा भएन।
सानै हुनुहुन्थ्यो।
म सानै थिएँ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँको बुवा विदेश जाँदाखेरि?
56, 57, 58, 59, 60, म 6-7 वर्षको थिएँ।
तपाईँलाई थाहा भएन। मम्मीले पनि राख्नु भएन छ।
मम्मीले पनि राख्नु भएन होला।
मम्मीलाई लेख्न त आउँथ्यो?
अलिअलि साइन गर्न ओर्न आउँछ, आउँदैन।
लेख्न चाहिँ आउँदैन। त्यही नाम लेख्न, साइन भनेको नाम होइन त, त्यो नम्बर लेख्ने कुरा आएन।
आएन।
नत्र त्यो लेख्न जानेको भए त सबैको नम्बर यसो टिपेर लेख्थिन् होला होइन, त्यो पनि भएन।
हजुर।
अब यो भिडियो हामी पस्किँदैछौँ होइन, यदि तपाईँको बुवा कर्णबहादुर नागरिकता तपाईँसँगै रहेछ होइन, त्यति बेला बुवा कहिले आउँछ, बुवासँग कहिले भेटौँ त लागेन कहिले यत्रो वर्षमा?
अब लाग्नु त लाग्थ्यो, भेटिँदैन। सायद गाउँ भएको भए त भेटिन्थ्यो नै होला, हामी गाउँमा गएनौँ, त्यही भएर नि होला नभेटेको।
हजुर हजुर। यहाँ त्यो कोठा भाडा जब घरबेटीले निकाल्यो नि, तपाईँहरू सरासर गाउँमा गएर बसेको भए चाहिँ भेट हुने थिएछ
हजुर, त्यतिखेर पैसा पनि भएन, गाउँ जाने भाडासाडा केही पनि थिएन। भाइ सानै थियो, काम गर्नु जान कसैले काम लाउँदैन थियो बच्चा सानो भएपछि।
आमालाई।
हजुर, अनि पैसा नभएपछि त्यहाँबाट कोठा खोजेर अनि हामी अन्तै गयौँ।
अँ अँ
अनि मम्मीले अनि एउटा साइड खोजेर भाइलाई नै बोकेर यसरी अगाडि नै बोकेर अनि ज्यामी काम गर्न थाल्नुभएको।
अँ अनि त्यत्तिकै त्यत्तिकै तपाईँहरूको यता यतै बसाइ भयो, गाउँ जाने कुरै भएन।
हजुर। त्यसपछि हामी गाउँ नै गएको छैन।
तपाईँको बुवा विदेशदेखि आएर डाइरेक्ट गाउँ जानुभएछ?
खोइ त्यो चाहिँ थाहा भएन।
त्यो जस तपाईँको सानो बुवालाई भेटेर कुरा गर्दा थाहा हुन्छ है।
हजुर। अब पछिको कुराहरू चाहिँ कहाँ कहाँ खोज्नुभयो, के गर्नुभयो भन्ने कुरा सबै सानो बाबालाई नै थाहा छ।
हजुर। अहिले चाहिँ तपाईँलाई त्यति मात्रै, जो सानो बुवाले तपाईँको बुवा आएको थियो, नानीहरूले कति खोज्यो भेटेन भन्ने खबर चाहिँ सुन्नुभयो,
हजुर, त्यति मात्रै सुने।
त्यति मात्रै सुन्नुभयो। सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो बहिनी के पो सुमित्रा मगर हुनुहुन्छ।
सुमित्रा।
उहाँहरू कसरी हराउनु भयो त? हेर्नुहोस्, घरबेटीले बुवा विदेशमा हुनुहुन्थ्यो, बुवाले पैसा पठाउन छोड्नुभयो, जेल पर्नुभयो अरे भन्ने कुरा सुन्यौँ। अनि बुवाले पैसा पठाउन नसकेपछि यता यी नानीहरूले कोठा भाडा तिर्न सक्ने अवस्था भएन, घरबेटीले निकालिदियो, अन्त कोठा सरेर बस्यो, मोबाइल पनि हरायो। त्यसपछि न गाउँ कसैसँग सम्पर्क भयो, न बाउसँग सम्पर्क भयो, कोहीसँग भएन। हुँदा हुँदा 19 वर्ष बितिसक्यो। अहिले भर्खरै मात्रै गाउँ अनि उहाँको सानो बुवासँग सम्पर्क भयो, तर बाउसँग सम्पर्क भएन। अब बाउ कहाँ हुनुहुन्छ त? कर्णबहादुर मगर है।
हजुर।
यदि यो भिडियो बाइचान्स अब तपाईँको बुवाले अर्कै बिहे गरे तापनि होइन, अर्कै ठाउँ घरजम बनाए तापनि अथवा नबनाए तापनि यो भिडियो सायद उहाँसम्म पुग्यो भने तपाईँ के भन्न चाहनुहुन्छ बुवालाई विशेष गरी?
अब बुवालाई चाहिँ के भन्नु, अब अर्को घर जम गरेर बसेको भए पनि ठिकै नै छ। हामीलाई अब कागज सागज त हाम्रो बनिसक्यो, हामीलाई केही नै पर्दैन। अब जग्गा जमिन हामीलाई केही पनि चाहिँदैन, बस आफन्तहरूसँग भेट्नको लागि भए पनि अनुरोध गरिदिन्छु, त्यति हो। उहाँलाई धेरै पर्खिरहनु भएको छ, उहाँ फुपू बजै हुनुहुन्छ, 80 वर्ष पुगिसक्नुभयो। उहाँले धेरै सोधिरहनु भएको छ, माइला कहिले आउँछ, कहाँ छ भनेर।
तपाईँको बुवा चाहिँ माइला?
उहाँहरू हजुर माइला माइला भन्नुहुन्छ सबैले, यहाँ कपनतिर माइला भन्यो भने सबैले चिन्नुहुन्छ।
ए अँ। अनि यहाँ कपनमा पनि आउनु भएछ?
अनि आउनुभएको थियो अरे।
ए सोध्नु भएछ। तपाईँहरू त्यहाँ कपनबाट पनि सम्पर्कविहीन
अनि हामी कपनबाट सम्पर्कविहीन भएर त्यहाँबाट हामी बालाखनी गयौँ, अनि बालाखनीबाट अनि धुलीखेल गयौँ।
भनेपछि तपाईँ बुवालाई भेट्न एकदमै चाहनु भएको छ।
हजुर
अब कहिले हुन्छ, कसरी हुन्छ, कसरी भेट्ने, केही उपाय नलागेपछि हामीलाई बोलाउनु भयो।
हजुर। अनि तपाईँहरूलाई सम्पर्क गरेको।
हुन त हाम्रो भिडियो हेरेर धेरैजना यसरी धेरै वर्ष बिछोडिएको परिवारहरू मिलन भएको छ। यहाँ न श्रीमतीको गल्ती छ न श्रीमानको गल्ती छ। उहाँहरू छुट्टिनुमा एउटा समय, परिस्थिति, त्यही कारणले गर्दाखेरि छुट्टिनु भयो। अब के गर्ने, अहिलेको जमाना जस्तो भइदिएको भए सायद फेसबुक, युट्युब होइन, धेरै कुराहरू हुन्थ्यो, टिकटकहरू, यो कुराहरूले धेरै सजिलो पार्थ्यो, मान्छेले जोडेको छ। त्यति बेला थिएन होइन,
थिएन, सानो मोबाइल थियो, फेसबुकहरूको चलन थिएन त्यतिखेर।
चलनै थिएन। अनि त्यो भइदिएको भए त झन् सहज त्यतिखेर त्यो फेसबुकहरू केही भइदिएको भए तपाईँको बुवासँग तपाईँहरू कन्ट्याक्ट बिन हुनुहुन्न थियो होइन?
हुन्थ्यो, किनकि अब फेसबुक खोलेपछि आफूलाई आइडी थाहा भयो भने त अर्को मोबाइलबाट नि खोल्न मिलिन्थ्यो, अनि त्यसपछि त कन्ट्याक्ट हुन्थ्यो।
हजुर।
अब सानो मोबाइल थियो, सिम भएन, उहाँको नम्बरमा पनि त फोन लागेन विदेशमा।
हजुर,
अनि अब जेल परेको भन्ने हामीलाई थाहा नै भएन नि त।
थाहै भएन। हजुर।
अनि फोन नलागेपछि अब कन्ट्याक्ट बिन भएर बस्यो। त्यही 61 62 63।
मम्मीले चाहिँ के भन्नुभयो, बुवालाई कसरी खोजौँ, कसरी भेटौँ, केही कुरा गर्नुभयो?
नै केही पनि कुरा गर्नु भएन,
तिमीहरूको बुवा यस्तो थियो यस्तो थियो भन्ने केही कुरा त गर्नुभयो होला।
त्यस्तो त कुरा भएन। म त बाहिर बाहिर नै बसेँ, त्यही भएर मसँग त्यति कुरा नै भएन। मैले हजुर भाइ हो, भाइ चाहिँ बस्यो मम्मीसँग।
तपाईँ आमा बन्दा पनि बाहिरै बस्नुभयो?
अनि म अब यहाँबाट 2-3 वर्ष सकेपछि उता सिन्धुपाल्चोक गएर बसेँ।
हजुर।
त्यहाँबाट अनि 10 क्लियर यता धुलीखेलमा आएर सञ्जीवनी स्कुलबाट दिएको मैले एसएलसी।
अँ
त्यहाँ आएर बसिसकेपछि मम्मी हामी त्यहीँ बस्दा बस्दै मम्मीले जुन ठाउँ ठेकदारसँग काम गर्नुहुन्थ्यो, उहाँ ठेकदार अहिले मेरो बुवा हुनुहुन्छ, अनि उहाँसँगै जानुभयो।
अँ अँ। अनि एसएलसी दिएपछि कलेज पढ्ने कुराहरू चाहिँ गर्नुभयो?
नै केही पनि गरेन, अनि यतैतिर कामसाम गरेर बसेँ।
यो के अरे कागज फ्याक्ट्रीमा आएर बसेको चाहिँ कति भयो?
हामी अहिले 8-9 महिना जति भयो।
योभन्दा पहिला चाहिँ?
योभन्दा पहिला यता नारायणथानमा बस्थेँ, बिहे गरिकन नारायणथानमा बसेको हो, नत्र त पहिला पहिला त यता गौशालातिर कपडा पसलमा काम गर्थेँ।
अँ अँ।
कहिले उतै मम्मीहरूसँग, कहिलेकाहीँ मन्थलीमा गएर ज्यामी कामहरू पनि गरेँ।
तर वास्तविक बाउ कहाँ छ थाहै भएन। फोटो चाहिँ हेर्नुहुन्थ्यो बुवाको?
फोटो मसँग फोटो पनि थिएन, अनि अस्ति भर्खर सानो बाबाले चाहिँ हालिदिनु भएको मलाई मेसेन्जरमा फोटो पनि।
अँ। ए त्योभन्दा पहिला बाउ कस्तो थियो के थियो?
याद छ बाउ कस्तो छ भन्ने अनुहार याद छ, तर फोटो चाहिँ थिएन साथमा।
ए बाउ अँ अँ। जब फोटो आउँदाखेरि त अलिकति मनमा हुन्छ नि, केही त भयो होला नि त तपाईँलाई।
के हुनु खै अब
फोटो देख्दा कस्तो लाग्यो बुवाको फोटो देख्दा?
फोटो देख्दा त अब खै के लाग्यो भन्नु,
यस्तै हुनुहुँदो रहेछ मेरो बुवा जस्तो लाग्यो।
जस्तो पहिला त्यस्तै थियो फोटोमा त।
ए अँ।
अब यो अहिलेको फोटो होइन होला, सानो बाबासँग पनि पहिलाकै फोटो होला, अनि त्यही फोटो थियो।
सानो बाबा भन्नाले तपाईँको मम्मीको ज्वाइँ, बहिनी ज्वाइँ।
ज्वाइँ, बहिनी ज्वाइँ। हजुर।
अनि आफ्नै बहिनीसँग नि कन्ट्याक्ट थिएन तपाईँहरूको मम्मीसँग?
कसैसँग पनि थिएन, कोहीसँग पनि थिएन।
कोहीसँग? कति वर्ष यसरी कन्ट्याक्टविहीन भएर बस्नुभयो?
कन्ट्याक्ट बिन भएको कति अब अहिलेसम्म नै भनौँ न, अहिले यही 8-9 महिना भयो सम्पर्कमा आएको।
ए हो र?
हजुर, त्योभन्दा अगाडि थिएन।
थिएन।
बिचमा एकचोटि मैले सानो बाबालाई भेटेको थिएँ, उहाँ त्यतिखेर विदेशमा हुनुहुन्थ्यो।
ए अँ हजुर
सानो बाबा साउदी कि कता जानुभएको थियो। त्यतिखेर 2-4 दिन इमोमा भेटेको थिएँ र इमोमा बोल्न थालेको थियौँ।
हजुर।
अनि त्यहाँबाट फेरि त्यत्तिकै त्यो आइडी हरायो सानो बाबाको, त्यो आइडीबाट बोल्नु भएन, त्यत्तिकै हराएको हराइ थियो। अनि अहिले फेरि अनि भाइले कहाँबाट फेला पारेर अनि भाइले गर्दाखेरि बोलिरहेको हो।
ए भनेपछि त्यो सानो बाबालाई भेटेको पनि पो भर्खरै त्यस्तै 8-9 महिना मात्रै हुँदैछ।
हजुर। मैले जुन हामी कपनमा बस्दाखेरि एकचोटि आउनुभएको थियो सानो बाबा र सानो मम्मी, भाइहरू सानो हुँदाखेरि आउनुभएको थियो। त्यो टाइममा देखेकोदेखि मैले सानो बाबालाई अस्ति यहीँ आउनुभएको थियो, 2 दिन बसेर जानुभयो, त्यतिखेर मात्रै हो।
त्यतिखेर मात्रै भेट्नुभयो, त्यहाँदेखि भेटेको थिएन।
हजुर, त्योभन्दा अगाडि भेट भएको थिएन हाम्रो। अन्त मैले फुपूहरू झन् कसैलाई पनि चिनेको छुइनँ, अहिले यही मेसेन्जरले गर्दाखेरि मात्रै चिनेको हो। मेरो
प्रत्यक्ष भेटेको छैन।
एउटा फुपू बजैको छोरी एउटा दिदीलाई चाहिँ अलि हल्का हल्का थाहा त्यो दिदी चाहिँ हो भनेर, नत्र अरू को हुनुहुन्छ, ठुलो बाबा हुनुहुन्छ भन्नुभएको, ठुलो बाबा पनि देखाएको छैन, हजुरबा हुनुहुन्छ भन्थ्यो, हजुरबुबालाई पनि देखाएको थिएन। यसपालि अस्ति बितिकनको चाहिँ फोटो हालेर देखेको। हजुरबा नै हुनुहुन्न, ठुलो बाबा मात्रै हुनुहुन्छ अरे।
काकाहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
ठुलो बाबाको पनि श्रीमती बित्नुभएको अहिले 3-4 वर्ष जति भयो होला, अनि बच्चाहरू कोही पनि छैन।
सुर्खेत कुन ठाउँ रहेछ तपाईँको बुवाको घर चाहिँ?
सुर्खेत
तपाईँहरूकै घर भनौँ न।
लिस्ने भन्ने हो जस्तो लागेको छ। अहिले चाहिँ के भन्छ थाहा छैन, अहिले त नगरपालिकाहरू बनेको छ है। पहिलाको त्यो नागरिकतामा हेर्दाखेरि चाहिँ वडा नम्बर 3 लेक गाउँ गाविस छ, गाविस।
लेक गाउँ गाविस पहिलाको बुवाको नागरिकतामा।
हजुर, पहिलाको हजुर नागरिकतामा चाहिँ त्यो छ।
ओहो। सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँको कहानी त्यतिकै सकिँदैन होला। उहाँ बुवासँग छुटेर बसिसकेपछि अरू कसैको घरमा गएर बस्नुभएछ, पढ्नुभएछ, आमालाई छोडेर पनि, पछि आमालाई पनि भेट्नुभएछ, आमाले पनि बुवालाई 10 वर्ष जति पर्खिनु भएछ। तर 10 वर्षसम्म पनि आफ्नो श्रीमान नआउँदाखेरि उहाँले विवाह गर्नुभएछ। अब उहाँको बुवा भेटिन्छ भेटिन्न थाहा छैन, तर यति चाहिँ हामी विश्वास गर्छौँ कि यो भिडियो तपाईँहरूमाझ पस्किँदै गर्दा उहाँको बुवा कर्ण मगर भन्नुभयो होइन, कर्णबहादुर मगर नागरिकतामा ओरिजिनल नाम त्यो रहेछ।
हजुर, कर्णबहादुर मगर।
उहाँसम्म यो भिडियो पुर्याइदिनु होला र उहाँको बुवालाई खोज्नको लागि एक सेयर गरिदिनु होला। त्यसरी तपाईँले एक सेयर गरेको सहयोगले यी हाम्रो चेलीको बुवा भेट्न सकिन्छ भन्ने हामीले ठुलो विश्वास राखेका छौँ। र अर्को कुरो, बहिनी आफ्नो बुवालाई नभेट्दाखेरि नदेख्दाखेरिको पीडा र यसरी बाहिर बाहिरै बसेर बस्नुको बाध्यता अर्कै छ र उहाँहरू परिस्थितिले गर्दाखेरि, बाध्यताले गर्दाखेरि उहाँहरू यसरी छुटेर बस्नुभयो। बाउले नखोजेको पनि होइन, होइन, आमाले नस्यारेको पनि होइन, तर त्यस्तै परिस्थितिले गर्दाखेरि यी परिवार, सानो परिवार, एक छोरा एक छोरी, श्रीमती अनि एउटा श्रीमान छुट्टा छुट्टै भएर बस्नु पर्यो। हुन त तपाईँको बुवा विदेश नगएको भए यसरी छुटिनुहुन्न थियो होला तपाईँहरू।
खोइ त्यो त अब भाग्यको कुरा हो, छुट्टिने र नछुट्टिने त।
अन्त विदेश पनि जाने चलनै छ हाम्रो, नेपालमा बसेर काम छैन होइन।
हजुर, काम त गऱ्यो भने छ नेपालमा, नहुने होइन, जोगाउन नसक्ने हो नेपालमा बसेर।
अनि त्यही अलिक बेसी कमाउँछु भनेर बाउ विदेश जानुभयो,
हजुर, लोभले जानुभयो। अब त्यो त्यहाँ गएपछि त्यति पैसाले पनि नपुगेपछि अझै लोभ आयो, त्यसपछि भागेर कम्पनीबाट भागेर बाहिर काममा जानुभयो।
इलिगल भएर गर्नुभएछ अनि जेल पर्नुभएछ।
हजुर, अनि जेल पर्नुभयो अरे 6 महिना।
उता जेल पर्नुभयो, यता तपाईँहरूको फोन हरायो, अनि त सम्पर्कविहीन भइहाल्यो होइन।
हजुर,
कति वर्षपछि चाहिँ तपाईँको बुवा फर्किनु भएको रहेछ यता नेपाल? सानो बुवाले भन्नुभयो होला नि।
त्यो चाहिँ याद भएन, सानो बाबालाई नै थाहा छ।
ए हो, ठिकै छ, हामी उहाँको सानो बुवासँग पनि भेट्छौँ। भर्खरै मात्रै 7-8 महिना मात्रै भएछ उहाँहरूको कन्ट्याक्ट भएको। उहाँसँग पनि थप कुराकानीहरू होला, उहाँसँग हामी कुराकानी गर्नेछौँ। र यो भिडियो हेर्नुहुने तमाम आम नेपाली दाजुभाइ दिदीबहिनी होइन, सबैजनाले हेर्नुहुन्छ। तपाईँको बुवा खोज्नको लागि उहाँहरूले धेरै सहयोग गर्नु सक्नुहुन्छ। तपाईँको तर्फबाट एकचोटि आह्वान गरिदिनु होला बुवा खोज्नको लागि।
अब सबैजनालाई अनुरोध छ, जहाँ पनि हुनुहुन्छ मेरो बाबा, उहाँलाई हजुरहरूले भेट्नुहुन्छ होला सायद, सक्दो सबैमा सक्दो सेयर गरिदिनु होला।
हजुर
यही छ मेरो अनुरोध छ।
हजुर,
सायद बाबाले पनि थाहा पाउनुभयो भने मेरो छोरी भनेर र छोरा भनेर एकचोटि हामीमाझ भेटिदिनु होला, यति नै भन्न चाहन्छु।
त्यति चाहिँ भन्न चाहनुहुन्छ। जस बाबालाई भेट्ने चाहिँ ठुलो चाहना छ है। सपनामा कहिले काहीँ त देख्नुहुन्थ्यो?
नै, अहिलेसम्म सपनामा चाहिँ कहिले पनि देखेको छुइनँ।
कहिले देखेको छैन। बाबाले छोडेर गएको चाहिँ याद छ?
यो चाहिँ याद छ।
कति 5-6 वर्षको हुनुहुन्थ्यो?
त्यस्तै 6-7 वर्षको थिएँ।
भाइ चाहिँ कत्रो थियो त्यतिखेर?
भाइ चाहिँ 1.5 वर्षको थियो,
1.5 वर्षको थियो, सानै थियो।
सानै थियो।
त्यति बेला छुटेको भाइ पनि यति ठुलो भइसक्यो, 21 वर्षको।
भाइ अहिले 21 वर्ष भयो। हजुर।
तपाईँले बिहे पनि गरिसक्नुभयो। तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
म अस्ति कार्तिक 12 गतेबाट 26 पुरा भएर 27 लागेँ।
27 लाग्नुभयो।
हजुर।
अनि तपाईँले बिहे गर्नु सक्नुभयो, छोरा पनि भइसक्यो होइन?
हजुर।
अहिलेसम्म बुवा विदेश गएको बुवा भेटेको छैन। उहाँहरूको जिन्दगी खोजाखोज नै भइरहेको छ। पहिला बुवाले खोजिराख्नु भएको थियो, अहिले छोरीहरूले खोजिराख्नु भएको छ। फेरि खोज्नुको कारण त्यो सम्पत्ति अनि डकुमेन्टेसन, त्यो नागरिकता नबनेर होइन। बुवाको नागरिकता उहाँकै साथमा छ, जति पनि कागजपत्र बनाउनु थियो बनिसक्यो। सम्पत्ति चाहिएको पनि होइन। सम्पत्ति चाहनु हो भने त उहाँहरूले त्यो नागरिकता छँदैछ बुवाको, लिन सकिहाल्नुहुन्थ्यो होला। तर बस एकचोटि जन्म दिने बुवालाई भेट्न पाऊँ भन्ने छोरीको चाहना हो र उहाँको चाहना चाँडोभन्दा चाँडो पुरा हुन्छ भन्ने हामीले ठुलो आशा राख्दै थप कुराकानी उहाँको सानो बुवासँग हामी गर्नेछौँ। उहाँको बुवा आउँदाखेरि कहाँ कहाँ डुल्नुभयो, के के गर्नुभयो, त्यो जानकारीहरू राख्नेछौँ र उहाँको बुवासम्म पुर्याइदिनु होला। हामी भेट्ने चाहिँ हामीले आशा राख्छौँ। हस् त, धन्यवाद।